यहाँ चाहिँ नानीको आमा रोँदैछ। अब चाहिँ बक्सामा लाउन आँटेको छ। अब चाहिँ निकाल्नु आँटेको छ है, बक्सा बाहिर निकालिसकेको छ। बाहिर आलुमा फर्सी पनि लगाएर चाहिँ यहाँ बस्नेहरूको लागि चाहिँ खाजा बनाउनु गइरहेको छ हामी। यहाँ चाहिँ चिया पाक्दैछ। अब के गर्नु होइन, मर्ने त मरिगयो, बाँच्नेको लागि त काम गर्नेहरूको लागि चाहिँ बनाइदिनु पर्यो। यस्तो मिठो खालको रहेछ फर्सी, हेर्नु न फेरि अर्ग्यानिक दामी हो नि यो फर्सी। हेलो वान्स अगेन welcome सबैजनालाई है। आज चाहिँ एकदम दुःखको घटना भएको छ भन्दाखेरि है, हिजो 27 होइन, 26 27 होइन, हिजो 28 तारिक चाहिँ है, हिजो सुमित लेप्चा जो सानो नानी थियो है, कति तपाईँहरूले हेल्प पनि गर्नुभएको थियो, ऊ चाहिँ भेन्टिलेटरमा सुकेथाङमा राखेको थियो है, हस्पिटलमा थियो। अनि डक्टरले नै उपाय छैन भन्दाखेरि चाहिँ उनीहरूले घर लिएर आएको थियो है। अब ल्याउँदा ल्याउँदै उसको प्राण गएको छ होइन। अनि आज चाहिँ उसलाई निकाल्ने दिन होइन। मलामी जाँदैछु म चाहिँ है। अनि फर्स्ट यो भिडियोको स्टार्टिङमै भनिदिन्छु है, उहाँहरूको कतिको अब उहाँहरूको घर देखेर कतिजनाले भन्नुहुन्छ होला, कमेन्ट छोड्नुहुन्छ होला होइन, घर छैन रहेछ, किन घर पाएन यो त्यो भनेर है। अनि उहाँहरू चाहिँ खास गरी चाहिँ चौराङ भन्ने जग्गाको हो, अलिकति खोलाको अलिक माथि पर्छ है उनीहरूको जग्गा चाहिँ। चौराङ पनि अप्पर चौराङ लोवर चौराङ छ, उनीहरू चाहिँ लोवर चौराङ है, उँधो साइडको हो, उनीहरू चाहिँ खोलाको अलिकति माथिको। अनि जग्गा जमिन चाहिँ उनीहरूको त्यो साइडमा हो। अनि उनीहरू चाहिँ उहाँहरू चाहिँ होइन अहिले फिलहाल चाहिँ पहिला चाहिँ हाम्रै बारीमा बसेको थिए, तल सिमेबुङमा कुत्या बारीमा हाम्रो कुतमा बसेको थियो भनौँ न होइन। अहिले चाहिँ फिलहाल यो अहिले जाँदै गरेको जग्गामा चाहिँ उनीहरू फेरि कुतमै नै यसरी घर बनाएर बसेको थियो। किन भन्दा उनीहरूलाई त्यहाँनिर चाहिँ रोजगारहरू पनि त्यति पाउँदैन नि त, जहाँ उनीहरूको आफ्नो जमिन छ। अनि यहाँबाट चाहिँ अब रोजगारहरू पाउँछ, अनि स्कुलहरू नजिक छ, बजारहरू नजिक पर्छ नि त है। त्यो सुविस्ताको लागि उनीहरू चाहिँ यो जग्गामा आएर चाहिँ उनीहरू अब केही समयको लागि सेटल भएर बसेको थियो है। अनि तर यो नानी चाहिँ जो आज खसे नानी चाहिँ हाम्रो जमिनमा बस्दा बस्दै जन्मेको नानी हो। हाम्रो जमिनमा बस्दा हो कि अलिकति माथि हो, हाम्रो काकाहरूको जमिनमा बस्दा बस्दै हो, म कन्फ्युज भएँ, र जन्मेको नानी हो। अनि के भन्नु, एकदमै दुःखको कुरा है। अब तपाईँहरूले पनि प्लिज, तपाईँहरूले पनि ज्वरोहरू आउँदैछ भने चाहिँ घरमा नराखिराख्नु होला, हस्पिटल लगेर सिधै ब्लड टेस्ट गराउनु होला है। हस्पिटलमा पनि टासिडिङ हस्पिटलमा पनि थियो भन्छ है। अब त्यो चाहिँ ब्लड टेस्ट गर्ने चाहिँ त्यो किराले टोकेको हो कि होइन पत्ता लगाउने, स्क्रब टाइफस भन्छ है त्यो किराले टोकेको बिमारीलाई चाहिँ। अब है त्यो छ भन्छ। अब यहाँ गरिदिएको भएर छिटो पत्ता लाग्नु हो भने सायद बाँच्थ्यो होला है। अब ज्वरोको दबाई खाँदै होइन मार्गी भनेर त्यो भयो। अनि त्यो किराको चाहिँ यस्तो पोइजन हुँदो रहेछ है, अर्गनहरू फेल गरिदिँदो रहेछ है। अनि अब तल गएर भेटौँ है एकैचोटि। म चाहिँ अब लास्ट भेट्छु कि भेट्दिनँ जस्तो भइरहेको छ है। मलाई बुद्धिस्ट हो नि त है। अनि मैले सोचेको थिएँ अब उनीहरूको त सायद हेराएर निकाल्छ नि त होइन, अन्त चाहिँ सायद एक भोलि पर्सितिर निकाल्छ होला भनेर चाहिँ आरामसे बिहान उठेर म यताउता गर्दै थिएँ। फेरि पो त्यहाँ कसैले खदा किन्दाखेरि चाहिँ मलाई झस्याङ्ग भयो क्या, आज लास निकाल्छ भन्दा चाहिँ उनीहरूले हो भने है। त्यो कारणले म पनि छिटो छिटो खाना पनि नखाइ है, केही कामहरू लुगाहरू धुँदै थिएँ, लुगासुगा धोइसकेर चाहिँ फटाफट खदा भए पनि लगाइराख्छु है भनेर चाहिँ हेरिराख्छु भनेर चाहिँ आएको है। फेरि भेटौँ तलै पुगेर है। बाई। आज चाहिँ मौसम यस्तो छ है, आजको मौसम चाहिँ यस्तो छ। ऊ पर छ है यहाँनिर सुमितको घर चाहिँ यहाँ हो है। बक्साहरू रेडी गर्दैछ जस्तो छ है। अब चाहिँ म पुग्नु आँटेको छु। पानी पर्ला पर्ला जस्तो भइरहेछ है।
एकदमै गर्मी छ है, कति बजे निकाल्छ थाहा भएन है, निकालेको छैन जस्तो लाग्दैछ। सबैजना चाहिँ अत्तालिएर अघि आयो नि त है। अनि ला म त लास भेट्दिनँ क्या भनेर म पनि छिटो छिटो खाना पनि नखाइ हिँडेको है, तर ठिकै भएछ है। ठाक ठाक ठुकठुक गर्दैछ, मतलब बक्साहरू बनाउँदैछ जस्तो लाग्यो है। यो चाहिँ सुमितको लेप्चाको घर आइपुगेको छौँ। माथि चाहिँ बक्सा बनाइरहेछ, यता पनि छ मलामीहरू। एकदमै बेसी एकदमै गरम छ है, घामै नलागेको साह्रो गरम छ। यहाँ चाहिँ नानीको आमा रुँदैछ। अब चाहिँ बक्सामा लाउन आँटेको छ। अब चाहिँ निकाल्नु आँटेको छ है, बक्सा बाहिर निकालिसकेको छ। सबै मलामीहरू
यहाँ छ कि यो लगाउन।
धुप जलाइरहेछ लास निकाल्नुभन्दा अगाडि। सबैजना मलामी छ यहाँ। अनि हेर्नु न कस्तो माया लाग्दो भइरहेछ। अब चाहिँ निकाल्नु आँटिसकेको छ है। नानीहरू चाहिँ जलाउँदैन रहेछ, दफन गर्दो रहेछ नि त है। यहाँदेखि तल लिम्बाङ भन्ने जग्गामा चाहिँ दफन गर्नुको लागि चाहिँ है रेडी गर्दैछ। सबै मलामीहरू हो यहाँ माथि डेरा बनाउँदैछ, खता लाउँदैछ। अब चाहिँ निकाल्नु आँटेको छ है। यहाँ चाहिँ मालागिरी अरे, मालागिरीको धुप अगाडि हिँड्नु पर्दछ है धुप बालेर। सानसानो नानीहरूलाई चाहिँ दफनै गर्दो रहेछ, जलाउँदैन रहेछ है बुद्धिस्टको। ल अब चाहिँ लग्यो। अब अन्तिम चिना सुमितको यति नै हो। उसँग म भिडियो बनाइरहन्थेँ नि त, अब छैन। उसको अन्तिम यात्रा स्वर्गमा बास भएको छ है उसको आत्माले। अब चाहिँ लग्यो। पर पुऱ्याइसक्यो है। यहाँदेखि निकै टाढो, झन्डै 1 किलोमिटर टाढो पो होला त यहाँदेखि उँधो गाड्नु पर्ने पनि है। यो चाहिँ उहाँहरूको घर पर पुऱ्यायो।
यो चाहिँ सुमितको बाजे बोजूको घर, यहाँ चाहिँ डेरा बनाउँदैछ। यहाँनिर चाहिँ किचन बनाउँदैछ, ए खाजा बनाउने जग्गा बनाउँदैछ। यहाँ चाहिँ खाजा बनाउने ठाउँ होइन, विकट बनाउनु लागि यहाँदेखि त 1-1.5 किलोमिटर जस्तो उँधो लगेको छ है, लगेर दफन गर्नुपर्ने। यहाँ चाहिँ खाजा बनाउनु स्टार्ट भएको छ मलामीको लागि। तल डेरा बनिँदैछ। त्यस गरी चाहिँ यो चाहिँ सुमितको आमा बाउको घर हो, बनाउँदै थियो, सरेको थिएन है। सुमितको बाजे बोजूको घर चाहिँ तल थियो, तलैबाट निकाल्यो है। अब यहाँ चाहिँ खाजा बनाउनुलाई अब म पनि केही समय चाहिँ सघाउँछु, खाजा बनाउनु सघाउँछु है। त्यहाँदेखि चाहिँ म पनि जान्छु। पानी परेर मस्त खालको वातावरण छ है, गर्मी पनि छैन, जाडो पनि छैन। आलुमा फर्सी पनि लगाएर चाहिँ यहाँ बस्नेहरूको लागि चाहिँ खाजा बनाउनु गइरहेको छ हामी। यहाँ चाहिँ चिया पाक्दैछ। अब के गर्नु होइन, मर्ने त मरिगयो, बाँच्नेको लागि त काम गर्नेहरूको लागि त बनाइदिनु पर्यो। यस्तो मिठो खालको रहेछ फर्सी, हेर्नु न फेरि
ऊ यहाँ भिजाउँछ है बहिनी।
प्योर अर्ग्यानिक
अर्ग्यानिक दामी हो नि यो फर्सी। अब चाहिँ यहाँ खाना पाकिसक्यो, तर खाना चाहिँ डराएछ है।
कुकम्यान
पकाउनेको यहाँ हेर्नुहोस् है,
किन डढ्यो भने चाहिँ अफ्रिकाबाट ल्याएको, अनि अफ्रिकामा धेरै भात पाक्दैन, अनि उहाँलाई त्यो अन्जामै थाहा छैन कहिले भात,
खाने त्यो सिम्बलीको उयो खान्छ है त्यो।
खालि त उनीहरू सिम्बलीहरू खाने मान्छे, अनि भर्खर त्यो भात नै पकायो, मान्छेको रङ जस्तै पकायो भात।
अँ डराइदियो। मान्छे कालो छ र त्यति साह्रो छैन हौ,
के कालो हुन्थ्यो हेर्नु न यहाँनिर,
ब्ल्याक ब्युटी भन्छ भनिदिनु नि।
ब्ल्याक ह्यान्डसम।
ब्ल्याक ह्यान्डसम एकदम, बेसी कालो होइन, ठिकैको भनौँ न।
अब यहाँ खाना पाकिसकेको छ है। यहाँ अब काम गर्नेहरूलाई चाहियो, यसको लागि खाना पाकिसकेको छ। अब एउटा सब्जी के छ भने आलु र फर्सीको सब्जी दम बनिन्छ, ग्रेभी, अनि चटनी बनिन्छ प्याज टमाटरको।
साह्रै भोक लाग्यो अरे मम्मीलाई चाहिँ।
यहाँ तल हेर्नु न डेरा बनिसक्यो है। अब म चाहिँ के पकाउँछु, चटनी पकाउँछु।
अलिकति पल्लोपट्टि
सुमितको छिमेकीहरू चाहिँ यहाँ तिनैजना चाहिँ हाम्रो सुमितको चाहिँ छिमेकी छ
भाउजू ए अलिकति सारिदिउँ न होइन,
है त। सुमित कस्तो थियो अलिकति भनिदिनु न। सुमित नानी कस्तो थियो हेर न यहाँ। ओइ
तिमीहरू बोल न हौ, सुमित कस्तो थियो भनेर।
कस्तो थियो सुमित? त्यही त रामसिंह भन्छ बरु, सुमित कस्तो थियो यता फर्केर भनिदिनु
एकदम राम्रो थियो मान्छे हो, ब्रेनी, अन्त एक्सर्साइजहरू एकदम राम्रो गर्ने, एकदम राम्रो नानी थियो।
नानी है। उसको दाजुको नाम चाहिँ नर्बु है।
नर्बु
नर्बु चाहिँ अब एक्लै भयो। नर्बु चाहिँ बिहान पुरा रुँदै थियो। नर्बुले चाहिँ फेरि भाइको लागि बाङ्गाले के अरे मिठाईहरू किनिदिँदा पनि ल्याइदिन्थ्यो अरे हौ भाइलाई।
लो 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 सुरु गरौँ लो भाइ लो ल।
अहिले चाहिँ चटनी पकाउँदैछ है बाङ्गाले। यहाँ इस्कुस ए फर्सीलाई पहिला फ्राई, त्यहाँदेखि आलु।
हेड कुक यता आउनु, कुक यता, हेड कुक है यता।
यहाँ हेड कुक छ यता, जस्ट गाइड गर्ने।
म चाहिँ त्यो मास्टर सेफ मात्रै होइन,
त्यस गरेर
होटलमा बहुत काम गरेको मान्छे हो कि यता होटल तर घरकै त
केमा यहाँ बनिँदैछ सब्जी हो।
हेर्नुहोस् यति मायाले चलाउनु हुँदैछ त्यो सब्जीलाई चाहिँ क्या मिठास त त्यहाँदेखि हुन्छ, मायाले पकाएको भएर मिठास त्यहीँबाट आउँछ।
त्यहीबाट आउँछ है। त्यसै चटनी बनिँदैछ।
यहाँको चाहिँ हाम्रो अब हेड कुक भएन पनि बनाइदिन्छु नि
भ्लगमा आइगयो यो चाहिँ। अन्त
होस्
तपाईँलाई, तपाईँको देखाउनु त डिस यता। यो चाहिँ हाम्रो आलुदम हो।
मैले
यता हाम्रो हेड कुकले के बनाउनु भएको छ?
त यहाँ
वाह, गोर्खे चटनी।
वाउ चाहिँ फेरि तर दिनेश भाइले मात्रै भनेको, खानेहरूले वाउ भन्नु पर्यो है। हाम्रो बाङ्गाले चाहिँ ऊ दामी
यता बनाएको बनाएकै। यता चाहिँ अब गान्तोकको समोसा दोकान फेल खाइसक्यो। अब यता चाहिँ समोसाको भैयाहरू सब फेल खाइसक्नु आँट्यो आलुदममा। भात चाहिँ यता खत्तम खत्तम भात बनाउने यता छ फेरि।
भात चाहिँ दामी भात खाँदा त उडिदियो त, उठ्यो त फेरि बाङ्गा।
यहाँ हेरौँ भातको यता हेरौँ हेरौँ कुकको
यस्तो दामी छ।
ढुङ्गा जस्तो छ नि त भन्दा चक्रकै बनाएको छ।
सब्जी काट्दा हेर्नु न, यति काट्यो। यहाँ चाहिँ हाम्रो सुमितको चाहिँ दाजु हो नर्बो।
यहाँले फकाएर खाना दिएको है, भोकै थियो यिनीहरू पनि अहिलेसम्म। ए खाऊ खाऊ मामा, आऊ तिमीहरू आऊ। किसे यहाँ आइज त नानी, यहाँ आइज त, यहाँ आइज न अगाडि ल यहाँ त भाइ, यो सँगै खेल्थेँ है मैले भिडियोमा लगाएको चाहिँ। यहाँ त भाइ, यो चाहिँ यो नामगेलमा कुसुन्डा छ नि त फेरि। अर्को सुमित चाहिँ कस्तो राम्रो थियो त, त्यो त बोलिहाल्ने, यो चाहिँ कुसुन्डा छ फेरि। कस्तो थियो नि त भाइ।
पिरो छ है, यसले त खान्छ र।
यहाँ आइज न, यहाँ आइज त नानी, म मिठाई दिन्छु, यहाँ आउ न।
नामगेल
नामगेल, नामगेल, नामगेल यहाँ आउ न।
ए नामगेल लामा,
सुमित चाहिँ दुईजना सँगैको एउटै एजको हो। कुन चाहिँ ठुलो थियो, सुमित ठुलो कि यो ठुलो? सुमित ठुलो हो। अन्त दुईजनाले यस्तै केस बान्थ्यो, तर सुमित चाहिँ बोलाइहाल्ने नि त मान्छेहरूलाई, जसोलाई बोलाउने। नामगेल चाहिँ बोल्दैन फेरि, यो चाहिँ कुसुन्डे छ।
नामगेल यहाँ आइज त, यहाँ बस,
माङ्गन आऊ छिटो आऊ छिटो, एकदम उयसो छ यी।
यहाँ आइज, यहाँ आइज न, यहाँ बस भनेको माम खान आइज।
अब सुमित छैन, यो त लुक्नु थाल्छ होला।
माम खाँदैनस्?
छिटो आऊ, छिटो छिटो छिटो,
त्यो दिदी बसिरहेको छ नि, केमा बस्ने?
यहाँ आऊ, यहाँ
ऊ त्यो काठ के हो
यहाँ आऊ, यहाँ यहाँ नामगेल यहाँ, यहाँ आऊ, यहाँ बसेर खाऊ यहाँ।
उयसकै।
अँ
किन रुवाको, किन रुवाको है?
अब चाहिँ है मलामीहरू पनि तलबाट फर्केर आइसकेको छ। अनि यहाँ बस्ने हामी जतिजना यो डेराहरू बनाउँथ्यो उहाँहरूलाई पनि हामीले खाना बनाएर खुवाइसकेको छ। अब चाहिँ म पनि लाग्छु। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye everyone.